विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। आज म निम्न माध्यमिक र माध्यमिक तहका लागि शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका सम्बन्धमा यस परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ प्रयत्न र भूल सिकाइ सिद्धान्त, trial and error learning theory. यस विषयवस्तुका सम्बन्धमा तपाईँ वस्तुगत प्रश्न र तिनका उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ प्रयत्न र भूल सिकाइ सिद्धान्तका प्रवर्तक को हुन्? एमा इभान प्याभलभ, त्यसैगरी अप्सन बीमा दिएको छ एडवर्ड एल थर्नडाइक, अप्सन सीमा दिएको छ बीएफ स्किनर र अप्सन डीमा दिएको छ कोहलर। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, रेजा लगाउनुहोला। प्रश्नलाई राम्ररी पढ्नुहोला, त्यसपछि मात्रै उत्तरमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, एडवर्ड एल थर्नडाइक। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी दोस्रो प्रश्न रहेको छ थर्नडाइकद्वारा प्रस्तावित ल अफ इफेक्टको मुख्य अभिप्राय के हो? यसको अप्सन एमा दिएको छ सिकाइ अनुकरणबाट हुन्छ। त्यसैगरी अप्सन बीमा दिएको छ सन्तोषजनक परिणाम दिने प्रतिक्रिया बलियो बन्छ। अप्सन सीमा दिएको छ अभ्यासले बौद्धिक विकास बढाउँछ। अप्सन डीमा दिएको छ अन्तर्दृष्टिबाट समस्या समाधान हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सन्तोषजनक परिणाम दिने प्रतिक्रिया बलियो बन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी अप्सन सीमा रहेको छ थर्नडाइकको प्रयोगमा प्रयोग गरिएको प्रमुख प्राणी कुन थियो? यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। अप्सन एमा दिएको छ कुकुर, त्यसैगरी अप्सन बीमा दिएको छ बाँदर, अप्सन सीमा दिएको छ बिरालो र अप्सन डीमा दिएको छ मुसो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बिरालो। थर्नडाइकले प्रयोग गरेको प्राणी बिरालो थियो, त्यसैले बिरालो सीमा कन्फर्म गर्नुहोला र सीलाई रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ थर्नडाइकको पजल बक्स एक्सपेरिमेन्टले मुख्य रूपमा कुन सिद्धान्तलाई पुष्टि गर्छ? चारवटा अप्सन दिएका छन्। अप्सन एमा रहेको छ अन्तर्दृष्टि सिकाइ, त्यसैगरी अप्सन बीमा दिएको छ शास्त्रीय सम्बन्धन, त्यसैगरी अप्सन सीमा दिएको छ प्रयत्न र भुलद्वारा क्रमिक सुधार र अप्सन डीमा दिएको छ सामाजिक सिकाइ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, प्रयत्न र भुलद्वारा क्रमिक सुधार। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 5 मा रहेको छ, निम्नमध्ये कुन ल अफ रेडिनेससँग सम्बन्धित रहेको छ? प्रश्नलाई राम्ररी हेर्नुहोला। तल दिएका मध्ये कुन चाहिँ ल अफ रेडिनेससँग सम्बन्धित छ? एमा रहेको छ अभ्यास दोहोऱ्याइसँग सम्बन्धित छ। त्यसै गरी अप्सन बीमा दिएको छ परिणाम सन्तोषजनक हुनुपर्छ। त्यसै गरी अप्सन सीमा दिएको छ सिक्न मानसिक तथा शारीरिक तयारी आवश्यक हुन्छ र अप्सन डीमा दिएको छ अनुकरण आवश्यक हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। प्रश्न पढिसक्नुभयो। यसको सबभन्दा नजिकको अप्सन रहेको छ सी, सिक्न मानसिक तथा सामाजिक तयारी आवश्यक हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, एक शिक्षकले गणित सिकाउँदा विद्यार्थीलाई बारम्बार अभ्यास गराउँछन्, सही उत्तर दिनेलाई प्रशंसा गर्छन्। केही समयपछि विद्यार्थीको त्रुटि घट्दै जान्छ। यो अवस्था कुन सिद्धान्तसँग प्रत्यक्ष सम्बन्धित छ? एमा रहेको छ शास्त्रीय सम्बन्धन, त्यसै गरी बीमा रहेको छ अन्तर्दृष्टि सिद्धान्त, सीमा रहेको छ अप्सन सीमा रहेको छ प्रयत्न र भुल तथा प्रभावको नियम, त्यसै गरी अप्सन डीमा रहेको छ संज्ञानात्मक विकास सिद्धान्त। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, प्रयत्न र भुल तथा प्रभावको नियम। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 7 मा रहेको छ, ल अफ एक्सर्साइजको सार के हो? प्रश्नलाई राम्ररी हेर्नुहोला। ल अफ एक्सर्साइजको सार के हो? यसका चारवटा अप्सन दिएका छन्। एमा दिएको छ अनुकरणबाट सिकाइ हुन्छ। त्यसै गरी अप्सन बीमा दिएको छ दोहोऱ्याइले सम्बन्ध बलियो बनाउँछ। अप्सन सीमा दिएको छ पुरस्कारले मात्र सिकाइ हुन्छ। अप्सन डीमा दिएको छ तयारीले मात्र सिकाइ सम्भव हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, दोहोऱ्याइले सम्बन्ध बलियो बनाउँछ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, थर्नडाइकको सिकाइ प्रक्रिया अनुसार गलत प्रतिक्रियाहरू क्रमशः के हुन्छन्? ए अप्सन, यसमा चारवटा अप्सन दिएका छन्। त्यसै गरी अप्सन एमा रहेको छ स्थायी हुन्छन्, अप्सन बीमा दिएको छ बलियो हुन्छन्, अप्सन सीमा दिएको छ कमजोर हुँदै जान्छन्, त्यसै गरी अप्सन डीमा दिएको छ तुरुन्त समाप्त हुन्छन्। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, कमजोर हुँदै जान्छन्। त्यसैले सीलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, निम्नमध्ये कुन विशेषता प्रयत्न र भुल सिकाइको हो? तल दिएका मध्ये कुन चाहिँ विशेषता प्रयत्न र भुल सिकाइको हो, सिकाइ सिद्धान्तको हो?
यसका चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये पहिलो अप्सन रहेको छ अचानक अन्तर्दृष्टि हुनु। अप्सन बीमा दिएको छ क्रमिक सुधार। अप्सन सीमा दिएको छ सामाजिक अन्तर्क्रिया। अप्सन डीमा दिएको छ भाषा प्रयोग। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, क्रमिक सुधार। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 10 मा रहेको छ, एक विद्यार्थीले विज्ञान प्रयोग गर्दा विभिन्न तरिका अपनाउँछ। धेरै असफल प्रयासपछि उसले सही तरिका पत्ता लगाउँछ। यस प्रक्रियालाई के भनिन्छ? यसका चारवटा अप्सन दिएका छन्। अप्सन एमा रहेको छ अनुकरण सिकाइ भनिन्छ। अप्सन बीमा दिएको छ अन्तर्दृष्टि सिकाइ भनिन्छ। अप्सन सीमा रहेको छ प्रयत्न भुल भनिन्छ। अप्सन डीमा रहेको छ अवलोकन सिकाइ भनिन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, प्रयत्न र भुल भनिन्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, थर्नडाइकको प्रयोगले मुख्य रूपमा कुन प्रकारको सम्बन्धलाई जोड दिएको छ? यसका चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये नजिकको अप्सन तपाईँले छान्नुपर्ने हुन्छ। अप्सन एमा दिएको छ उद्दीपन उद्दीपन सम्बन्ध। अप्सन बीमा दिएको छ उद्दीपन प्रतिक्रिया सम्बन्ध। अप्सन सीमा दिएको छ प्रतिक्रिया प्रतिक्रिया सम्बन्ध। त्यसै गरी अप्सन डीमा दिएको छ संज्ञान भावना सम्बन्ध। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, उद्दीपन प्रतिक्रिया सम्बन्ध। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 12 मा रहेको छ, तल दिएका मध्ये अथवा निम्न मध्ये कुन कथन सही छैन? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये पहिलो अप्सन रहेको छ प्रयत्न र भुल सिकाइमा समय लाग्छ। बीमा गलत प्रतिक्रियाहरू स्वतः हट्छन्। सीमा सिकाइ क्रमिक सुधारको परिणाम हो र डीमा अन्तर्दृष्टि प्रमुख आधार हो। यहाँ चारवटा अप्सन दिएका छन्। थर्नडाइकको सिद्धान्त अनुसार निम्नमध्ये कुन कथन सही छैन अथवा प्रयत्न र भुल सिकाइमा कुन कथन सही छैन भनेको। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी, अन्तर्दृष्टि प्रमुख आधार। त्यसैले डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, एक विद्यालयमा अनुशासन सुधार गर्न प्रधानाध्यापकले राम्रो व्यवहार गर्ने विद्यार्थीलाई प्रमाणपत्र दिन्छन्। केही समयपछि राम्रो व्यवहार बढ्छ। यो कुन नियमको प्रत्यक्ष प्रयोग हो? एमा चारवटा अप्सन मध्ये एमा अभ्यासको नियमको, बीमा तयारीको नियमको, सीमा प्रभावको नियमको र डीमा स्थानान्तरणको नियम हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, प्रभावको नियम। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, थर्नडाइकका अनुसार सिकाइको आधार के हो? चारवटा अप्सन दिएका चारवटा मध्ये पहिलो एमा रहेको छ चेतनात्मक प्रक्रिया हो। अप्सन बीमा रहेको छ उद्दीपन प्रतिक्रिया सम्बन्ध हो। सीमा रहेको छ सामाजिक अन्तर्क्रिया हो र अप्सन डीमा रहेको छ बौद्धिक अन्तर्दृष्टि हो। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, उद्दीपन प्रतिक्रिया सम्बन्ध हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 15 मा रहेको छ, निम्नमध्ये कुन अवस्था प्रयत्न र भूल सिकाइसँग मेल खान्छ? यहाँ चारवटा अप्सन रहेका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला अनि रेजा लगाउनुहोला। एमा दिएको छ बाँदरले अचानक समाधान भेट्टाउँछ। त्यसै गरी अप्सन बीमा दिएको छ विद्यार्थीले बारम्बार अभ्यास गरेर सुधार गर्छ। अप्सन सीमा दिएको छ कुकुरले घन्टी सुनेर रियाल निकाल्छ। अप्सन डीमा दिएको छ बच्चाले अभिभावकको नक्कल गर्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ विद्यार्थीले बारम्बार अभ्यास गरेर सुधार गर्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 16 मा रहेको छ, एक विद्यार्थीले कम्प्युटर प्रोग्रामिङ सिक्दा धेरै त्रुटि गर्छ। प्रत्येक त्रुटिपछि शिक्षकले सही विधि देखाउँछ र सफल प्रयासलाई प्रशंसा गर्छन्। यस अवस्थामा सिकाइ किन स्थायी बन्छ? यसका चारवटा अप्सन दिएका छन्। पहिलो अप्सन रहेको छ एमा अन्तर्दृष्टि उत्पन्न भएकाले। त्यसै गरी अप्सन बीमा रहेको छ सामाजिक प्रभावका कारण। अप्सन सीमा रहेको छ सन्तोषजनक परिणामले सम्बन्ध बलियो बनाएकाले र अप्सन डीमा दिएको छ केवल अभ्यासका कारण। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सन्तोषजनक परिणामले सम्बन्ध बलियो बनाएकाले। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 17 मा रहेको छ, स्ट्याम्पिङ इन र स्ट्याम्पिङ आउट सँग सम्बन्धित नियम कुन हो? एमा रहेको छ अप्सन एमा चारवटा अप्सन मध्ये अभ्यासको नियम हो। त्यसै गरी अप्सन बीमा रहेको छ प्रभावको नियम हो। अप्सन सीमा रहेको छ तयारीको नियम हो र अप्सन डीमा रहेको छ स्थानान्तरणको नियम हो। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, प्रभावको नियम। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 18 मा रहेको छ, थर्नडाइकको सिद्धान्त अनुसार शिक्षकले कुन कुरामा जोड दिनुपर्छ तल दिएका मध्ये? प्रश्नलाई राम्ररी पढ्नुहोला। यसका चारवटा अप्सन दिएका छन् र चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। एमा दिएको छ अप्सन एमा अचानक समाधान हो। त्यसै गरी अप्सन बीमा दिएको छ सकारात्मक परिणाम र अभ्यास हो।
अप्सन सीमा दिएको छ केवल व्याख्यान विधि हो र अप्सन डीमा दिएको छ दण्डमूलक अनुशासन हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सकारात्मक परिणाम र अभ्यास हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 19 मा रहेको छ, एक शिक्षकले बारम्बार दण्ड दिएर विद्यार्थीलाई पढ्न बाध्य बनाउँछ, तर सिकाइ स्थायी हुँदैन। थर्नडाइकको दृष्टिकोणबाट मुख्य कमजोरी के हो? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। एमा दिएको छ अभ्यासको अभाव हो, बीमा दिएको छ तयारीको अभाव हो, त्यसै गरी अप्सन सीमा दिएको छ सन्तोषजनक प्रभावको अभाव, अप्सन डीमा दिएको छ उद्दीपनको अभाव हो। यहाँ प्रश्नलाई हेर्नुहोला, चारवटा अप्सन दिएका छन्, तीमध्ये नजिकको अप्सन छान्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सन्तोषजनक प्रभावको अभाव। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा रहेको छ, प्रयत्न र भूल सिकाइ सिद्धान्तको मुख्य सीमितता के हो? अप्सन एमा दिएको छ यसले अभ्यासलाई महत्त्व दिन्छ। त्यसै गरी अप्सन बीमा दिएको छ यसले संज्ञानात्मक प्रक्रियालाई कम महत्त्व दिन्छ। अप्सन सीमा दिएको छ यसले पुरस्कारलाई जोड दिन्छ र अप्सन डीमा दिएको छ यसले व्यवहारलाई जोड दिन्छ। चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये तपाईँले नजिकको अप्सन छान्नुपर्ने हुन्छ। त्यसैले नजिकको अप्सन रहेको छ बी, यसले संज्ञानात्मक प्रक्रियालाई कम महत्त्व दिन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, थर्नडाइकको प्रयत्न र भूल सिद्धान्त अनुसार सिकाइ मुख्यतः कुन प्रक्रियाबाट सुदृढ हुन्छ? अप्सन एमा रहेको छ अन्तर्दृष्टि विकासबाट हुन्छ। त्यसै गरी अप्सन बीमा दिएको छ पुनर्बलको प्रभाव हुन्छ। अप्सन सीमा दिएको छ अनुकरण हुन्छ र अप्सन डीमा दिएको छ जैविक परिपक्वता हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, पुनर्बलको प्रभाव हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 22 मा रहेको छ, सन्तोषजनक परिणाम दिने व्यवहार बलियो हुन्छ भन्ने कथन कुन नियमसँग सम्बन्धित छ? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। अप्सन एमा दिएको छ तत्परता नियम, तत्परताको नियम। अभ्यास बीमा दिएको छ अभ्यासको नियम। अप्सन सीमा दिएको छ प्रभावको नियम र अप्सन डीमा दिएको छ स्थानान्तरणको नियम। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन तपाईँले छान्नुपर्ने हुन्छ। त्यसका लागि प्रश्नलाई राम्ररी बुझ्नुपर्ने हुन्छ। यी चारवटा मध्ये नजिकको यहाँ रहेको छ अप्सन सी, प्रभावको नियम। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 23 मा रहेको छ, कुनै विद्यार्थीले गणितीय समस्या बारम्बार गलत विधिबाट हल गरिरहे पनि शिक्षकले सुधार नगरेमा थर्नडाइकको कुन नियम उल्लङ्घन हुन्छ? प्रश्नलाई राम्ररी पढ्नुहोला। कुनै विद्यार्थीले गणितीय समस्या बारम्बार गलत विधिबाट हल गरिरहे पनि शिक्षकले सुधार नगरेमा थर्नडाइकको कुन नियम उल्लङ्घन हुन्छ? यसका चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये नजिकको अप्सन तपाईँले छान्नुपर्ने हुन्छ। एमा दिएको छ तत्परताको नियम, बीमा दिएको छ प्रभावको नियम, सीमा दिएको छ अभ्यासको नियम र डीमा दिएको छ स्थानान्तरणको नियम। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन छान्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, प्रभावको नियम। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 24 मा रहेको छ, एक विद्यार्थीले विज्ञान प्रयोगशालामा धेरै प्रयासपछि मात्र सही विधि पहिचान गर्छ। प्रारम्भिक असफलतापछि उसले सही प्रतिक्रिया दोहोर्याउँछ। यस अवस्थाले कुन सिद्धान्तीय आधारलाई पुष्टि गर्छ? यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन तपाईँले छान्नुपर्ने हुन्छ। एमा रहेको छ अन्तर्दृष्टि सिकाइ, त्यसै गरी अप्सन बीमा दिएको छ प्रयत्न र भुल सिकाइ, अप्सन सीमा दिएको छ सामाजिक सिकाइ र अप्सन डीमा दिएको छ संज्ञानात्मक नक्सा सिद्धान्त। चारवटा मध्ये नजिकको अप्सन तपाईँले छान्नुपर्ने हुन्छ। नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, प्रयत्न र भुल सिकाइ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 25 मा रहेको छ, थर्नडाइकका अनुसार सिकाइमा एसआर बन्ड भन्नाले के जनाउँछ? प्रश्नलाई राम्ररी हेर्नुहोला। थर्नडाइकका अनुसार सिकाइमा एसआर बन्ड भन्नाले के जनाउँछ? एमा रहेको छ सामाजिक सम्बन्ध जनाउँछ अप्सन एमा। त्यसै गरी अप्सन बीमा दिएको छ उत्तेजना प्रतिक्रिया सम्बन्ध जनाउँछ। अप्सन सीमा दिएको छ शिक्षक विद्यार्थी सम्बन्ध जनाउँछ र अप्सन डीमा दिएको छ संज्ञानात्मक संरचना जनाउँछ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये तपाईँले नजिकको अप्सन छान्नुपर्ने हुन्छ र रेजा लगाउनुपर्छ। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, उत्तेजना प्रतिक्रिया सम्बन्ध। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, यदि शिक्षकले सही उत्तर दिने विद्यार्थीलाई प्रशंसा र पुरस्कार दिन्छ भने यो कुन नियमको व्यावहारिक प्रयोग हो? एमा तत्परताको नियम, त्यसै गरी अप्सन बीमा प्रभावको नियम, अभ्यासको नियम अप्सन बीमा, अप्सन सीमा प्रभावको नियम र अप्सन डीमा स्थानान्तरण नियम। चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र त्यसलाई कन्फर्म गर्नु। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, प्रभावको नियम। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27 मा रहेको छ, बारम्बार अभ्यासले सिकाइलाई सुदृढ बनाउँछ भन्ने विचार कुन नियमसँग सम्बन्धित छ? चारवटा नियम दिएका छन्। यी चारवटा मध्ये नजिकको नियम कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा अप्सन मध्ये एमा दिएको छ प्रभावको नियम, अप्सन बीमा दिएको छ तत्परताको नियम, अप्सन सीमा दिएको छ अभ्यासको नियम र अप्सन डीमा दिएको छ परिपक्वताको नियम। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, अभ्यासको नियम। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, एक शिक्षकले विद्यार्थीलाई कुनै कार्य गर्न बाध्य पार्छ तर विद्यार्थी मानसिक रूपमा तयार छैनन्। परिणामस्वरूप असन्तोष उत्पन्न हुन्छ। यो कुन नियमको विपरीत अभ्यास हो? यसका चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये पहिलो अप्सन रहेको छ अभ्यासको नियम, दोस्रो दिएको छ प्रभावको नियम अप्सन बीमा, अप्सन सीमा दिएको छ तत्परताको नियम र अप्सन डीमा रहेको छ पुनर्बलको नियम। यहाँ चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, तत्परता नियम। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, प्रयत्न र भूल सिद्धान्त मुख्यतः कुन प्रकारको सिकाइसँग सम्बन्धित छ? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। एमा दिएको छ संज्ञानात्मक सिकाइ, त्यसै गरी अप्सन बीमा रहेको छ व्यवहारवादी सिकाइ, अप्सन सीमा रहेको छ सामाजिक सिकाइ र अप्सन डीमा दिएको छ रचनावादी सिकाइ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, व्यवहारवादी सिकाइ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, थर्नडाइकको सिद्धान्त अनुसार गलत प्रतिक्रिया क्रमशः किन घट्दै जान्छ? प्रश्नलाई राम्ररी हेर्नुहोला। थर्नडाइकको सिद्धान्त अनुसार गलत प्रतिक्रिया क्रमशः किन घट्दै जान्छ? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ अन्तर्दृष्टि प्राप्त हुने भएकाले, अप्सन एमा। अप्सन बीमा दिएको छ पुनर्बल नपाइएकाले, अप्सन सीमा दिएको छ जैविक विकास भएकाले, अप्सन डीमा दिएको छ सामाजिक दबावका कारण। चारवटा अप्सन छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, पुनर्बल नपाएकाले। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, एक विद्यार्थीले परीक्षा तयारी गर्दा सम्भावित प्रश्नहरू अनुमान गरी अभ्यास गर्छ। गलत अनुमान घटाउँदै सही उत्तरलाई दोहोऱ्याउँछ। यो प्रक्रियाले कुन अवधारणालाई स्पष्ट पार्छ? एमा रहेको छ चारवटा अप्सन मध्ये अन्तर्दृष्टिलाई, त्यसै गरी बीमा दिएको छ प्रयास त्रुटि छनौटलाई अप्सन बीमा, अप्सन सीमा दिएको छ अनुकरणलाई र अप्सन डीमा दिएको छ आत्मसातलाई। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, प्रयास त्रुटि छनौटलाई। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, थर्नडाइकको सिद्धान्त अनुसार सिकाइको गतिको प्रारम्भिक चरण कस्तो हुन्छ? प्रश्नलाई हेर्नुहोला। थर्नडाइकको सिद्धान्त अनुसार सिकाइको गतिको प्रारम्भिक चरण कस्तो हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ स्थिर हुन्छ, त्यसै गरी अप्सन बीमा रहेको छ तीव्र हुन्छ, अप्सन सीमा रहेको छ क्रमशः बढ्दो हुन्छ र अप्सन डीमा रहेको छ अचानक अन्तर्दृष्टि पूर्ण हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी, अचानक अन्तर्दृष्टि पूर्ण हुन्छ। चारवटा मध्ये नजिकको अप्सन डी रहेकाले डीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, निम्नमध्ये कुन चाहिँ प्रयत्न र भूल सिद्धान्तको सीमितता हो? एमा रहेको छ पुनर्बलको महत्त्व देखाउनु, अप्सन बीमा रहेको छ अभ्यासको भूमिका स्पष्ट पार्नु, अप्सन सीमा रहेको छ उच्च स्तरीय संज्ञानात्मक प्रक्रियाको उपेक्षा गर्नु र अप्सन डीमा रहेको छ व्यवहार परिवर्तनमा उपयोगी हुनु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला, त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, उच्च स्तरीय संज्ञानात्मक प्रक्रियाको उपेक्षा गर्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 34 मा रहेको छ, गेस्टाल्ट सिद्धान्तसँग तुलना गर्दा प्रयत्न र भूल सिद्धान्तको प्रमुख भिन्नता के हो? प्रश्नलाई राम्ररी पढ्नुहोला। यसका चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। अप्सन एमा रहेको छ दुवैले अन्तर्दृष्टि स्वीकार गर्छन्। अप्सन एमा, अप्सन बीमा दुवै व्यवहारवादी हुन्। अप्सन सीमा गेस्टाल्टले समग्र बोधलाई प्राथमिकता दिन्छ र अप्सन डीमा प्रयत्न र भूलले संज्ञानात्मक नक्सालाई जोड दिन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला। चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, गेस्टाल्टले समग्र बोधलाई प्राथमिकता दिन्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, एक शिक्षकले कक्षा 8 का विद्यार्थीलाई बारम्बार गृह कार्य दिन्छ। सही समाधान गर्ने विद्यार्थीलाई अतिरिक्त अङ्क दिन्छन्। केही समयपछि अधिकांश विद्यार्थी सही समाधान गर्न थाल्छन्। यो अवस्थाले कुन अवधारणालाई पुष्टि गर्छ? चारवटा अप्सन दिएका छन्। अप्सन एमा दिएको छ सामाजिक अनुकरणलाई, अप्सन बीमा रहेको छ प्रभावको नियमलाई, त्यसैगरी अप्सन सीमा रहेको छ अन्तर्दृष्टि सिद्धान्तलाई र अप्सन डीमा दिएको छ जैविक परिपक्वतालाई। यी चारवटा मध्ये नजिकको अप्सनलाई छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, प्रभावको नियमलाई। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 36 मा रहेको छ, थर्नडाइकको सिकाइ सिद्धान्त कुन प्रयोगबाट विकसित भएको थियो? चारवटा अप्सन दिएका छन् यसका, तीमध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। अप्सन एमा दिएको छ बाँदरको डब्बा प्रयोग अप्सन एमा, अप्सन बीमा बिरालोको पजल बक्स प्रयोग, अप्सन सीमा कुकुरको र्याल परीक्षण र अप्सन डीमा मुसाको भुल भुलैया परीक्षण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, बिरालोको पजल बक्स प्रयोग। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, यदि विद्यार्थीलाई असफलतापछि पनि निरन्तर अभ्यासको अवसर दिइन्छ भने कुन नियम सुदृढ हुन्छ? यहाँ चारवटा दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सनलाई कन्फर्म गर्नुपर्ने हुन्छ। एमा दिएको छ तत्परताको नियम, बीमा दिएको छ अभ्यासको नियम, त्यसैगरी अप्सन सीमा दिएको छ प्रभावको नियम र अप्सन डीमा दिएको छ स्थानान्तरण नियम। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, अभ्यासको नियम। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, निम्नमध्ये कुन कथन प्रयत्न र भूल सिकाइसँग मेल खाँदैन? यसमा चारवटा अप्सन दिएका छन्। प्रश्नलाई राम्ररी हेर्नुहोला र चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। एमा रहेको छ अप्सन एमा सिकाइ क्रमिक हुन्छ। अप्सन बीमा रहेको छ सही प्रतिक्रिया सुदृढ हुन्छ। अप्सन सीमा दिएको छ अन्तर्दृष्टि अचानक उत्पन्न हुन्छ र अप्सन डीमा दिएको छ अभ्यासले सम्बन्ध बलियो बनाउँछ। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। यहाँ चारवटा दिएका मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ अन्तर्दृष्टि अचानक उत्पन्न हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा दिएको छ, एक विद्यार्थीले कम्प्युटर प्रोग्रामिङ सिक्दा धेरै त्रुटि गर्छ। प्रत्येक त्रुटिपछि शिक्षकले तुरुन्त प्रतिक्रिया दिन्छन्। अन्ततः विद्यार्थीले सही कोड लेख्न सिक्छ। यसले कुन शैक्षिक प्रयोगलाई सङ्केत गर्छ? यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। एमा रहेको छ तत्काल पुनर्बलको प्रयोग, अप्सन बीमा रहेको छ आत्मनियमन, अप्सन सीमा रहेको छ अन्तर्दृष्टि विकास र अप्सन डीमा रहेको छ सामाजिक तुलना। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, तत्काल पुनर्बलको प्रयोग। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40 मा रहेको छ, थर्नडाइकको सिद्धान्तमा ट्रान्सफर अफ लर्निङ मुख्यतः कुन अवस्थामा प्रभावकारी हुन्छ? प्रश्नलाई राम्ररी हेर्नुहोला। यसका चारवटा अप्सन दिएका छन्, त्यो मध्ये सही अप्सन छान्नुपर्ने हुन्छ। अप्सन एमा दिएको छ जब विषयवस्तु पूर्णतः फरक हुन्छ। त्यसै गरी अप्सन बीमा दिएको छ जब समान तत्त्वहरू साझा हुन्छन्। अप्सन सीमा दिएको छ जब कुनै पुनर्बल हुँदैन। अप्सन डीमा दिएको छ जब सिकाइ अचानक हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, जब समान तत्त्वहरू साझा हुन्छन्। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला।
शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।